माइतीले त मुसा झैँ गाइदिया थिए आँखैको नानीले।
हे अझ उल्टै मै ठुलो बन्नी, मै ठुलो बन्नी, औँठी सिक्री बाइकलाई गाई भन्नी।
समय निकै नै प्रतिभाशाली लोक तथा दोहोरी समधो स्वरकी धनी गायिका सुमन थापा र लोक तथा दोहोरी गायक लन्ठु तथा चिज गुरुङको पछिल्लो समयको केही जानकारी छोटो फलअप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियोलाई पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली र लोक तथा दोहोरी गायिका झ्यालमा पर्दछ गीत गाएर आफूलाई पछिल्लो समय निकै नै चर्चाको शिखरमा रहन सफल भएकी लोकप्रिय गायिका सुमन थापाले जानकारी दिएअनुसार पछिल्लो समय आफूले र गायक चिज गुरुङले पहिलोचोटि 2081 सालको पहिलो कार्यक्रम आफूहरूले पोखराबाट सुरु गरेको र आफूले र गायक चिज गुरुङले पोखरामा गएर निकै नै साङ्गीतिक कार्यक्रममा उपस्थित हुने र आफूहरूले निकै नै रमाइलो गरेर कार्यक्रम सभ्य र भव्य बनाएको जानकारी गराउनुभएको छ। आफूले गायक चिज गुरुङसँग लामो समयदेखि लाइभ दोहोरी विभिन्न गीतहरू गाउँदै आएको भए पनि आफूले गायक चिज गुरुङसँग पहिलोचोटि पोखरामा साङ्गीतिक कार्यक्रममा उपस्थित हुने अवसर पाएर आफूहरूले निकै नै रमाइलो गरेर 2081 सालको पहिलो कार्यक्रम आफूहरूले पोखराबाट सुरु गरेको जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय निकै नै चर्चित लोकप्रिय गायक खेम सेन्चुरीसँग आफूले झ्यालमा पर्दछ बोलको गीतमा आफूले भोकल दिएपछि आफ्नो एल्बम पनि निकै नै दर्शक श्रोताहरूले मन पराउनु भएको र गीत सङ्गीतमा आफूले लामो समयदेखि सङ्घर्ष गर्दै आएको भए पनि झ्यालमा पर्दछ बोलको गीत गाएपछि आफूलाई दर्शक श्रोताले निकै नै आफू परिचित हुन सफल भएर आफूलाई सुमन थापा भनेर देश तथा विदेशमा आफूले विभिन्न कार्यक्रम र मेला महोत्सवमा आफू उपस्थित हुँदै आएको जानकारी गराउनु भएको छ। पछिल्लो समय निकै नै चर्चित गायक लन्ठु तथा चिज गुरुङले पनि आफूले गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समयकी निकै नै प्रतिभाशाली गायिका सुमन थापासँग आफूले पोखरामा कार्यक्रममा निकै नै रमाइलो गरेर लाइभ दोहोरी गाउँदै आफ्नो विभिन्न एल्बमको गीतमा आफू र सुमन थापाले लाइभ दोहोरी गाएर निकै नै कार्यक्रम भव्य र सभ्य बनाउने अवसर मिलेको र आफू आजभोलि विभिन्न ठाउँमा कार्यक्रममै बिजी व्यस्त रहेको गायक लन्ठु तथा चिज गुरुङले हामीलाई जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै आएको र पछिल्लो समय आफ्नो विभिन्न कलाकारहरूसँग आफ्नो साङ्गीतिक कार्यक्रममा सहकारी हुँदै आएको र विभिन्नसँग आफ्नो नाम जोडिँदै आएको पनि जानकारी गराउनु।